हाय नमस्ते, मैले तपाईँलाई आज एउटा महत्त्वपूर्ण जानकारी दिन खोजेको। तपाईँले नेपालमा जब एजेन्टहरूलाई, म्यानपावरलाई पैसा दिनुहुन्छ नि, कहिले पनि तपाईँको क्यास कारोबार नगर्नुहोस्। हातमा गिनेर क्यास कहिले पनि नदिनु होला है। तपाईँले पैसा दिँदाखेरि जहिले पनि खातामा जम्मा गर्नुहोला। जुन व्यक्तिलाई तपाईँले पैसा दिनुपर्ने हो त्यो व्यक्तिको खातामा जम्मा गर्नुहोला र तपाईँको त्यो स्लिपको मुनिपट्टि वैदेशिक रोजगारसँग सम्बन्धित डिस्क्रिप्सनमा चाहिँ लेख्नुहोला, वैदेशिक रोजगारसँग सम्बन्धित भनेर चाहिँ उल्लेख गरिहाल्नुहोला। नभए भोलि तपाईँले पैसा उठाउन गाह्रो हुन्छ। वैदेशिक रोजगार विभागले तपाईँको केसलाई हेर्दैन। तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा है। त्यो भएर तपाईँले पैसाहरू जहिले पनि एजेन्टको खातामा हाल्दाखेरि खातामा चाहिँ हाल्नुहोला, व्यक्तिको हातमा पैसा नदिनु होला। र तपाईँको वैदेशिक रोजगारसँग सम्बन्धित विदेश जानु परेकोले भनेर स्लिप, ब्याङ्क स्लिपको मुनिपट्टि तपाईँले त्यो डिस्क्रिप्सन चाहिँ दिनुहोला है। त्यो यदि दिनुभयो भने भोलि गएर तपाईँले केसहरू गर्दा पनि केस लाग्छ। तपाईँले यदि केही पनि नलेखिकन पैसा दिनुभयो, तपाईँले चाहिँ अर्कै व्यक्तिको थ्रुबाट पैसा दिन लगाउनु भयो, तपाईँले सम्बन्धित मान्छेलाई सिधै खातामा पैसा हाल्नु भएन, अर्को व्यक्तिलाई सापट्टि मागेर उसैलाई खातामा ट्रान्सफर गर्न लगाउनु भयो यदि भने त्यहाँनिर एकदमै तपाईँलाई केसहरू लड्न भोलि गाह्रो हुन्छ र तपाईँले पैसा असुली गर्न पनि तपाईँलाई एकदमै गाह्रो हुन्छ है। यी कुराहरू तपाईँले ध्यान दिनुपर्छ। ओके, नमस्तेसँगै तपाईँलाई धेरै धेरै स्वागत छ, धन्यवाद छ। भिडियोलाई मन पराइदिनु भएको छ, माया गर्नुभएको छ है। म यस्तै यस्तै जानकारीहरू तपाईँलाई दिइरहनेछु। शुभ दिन, शुभरात्रि, नमस्ते।